सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल टेक्नो इन नेपालीलाई र लेटेस्ट भिडियो जानकारी पाउनको लागि बेल आइकनलाई प्रेस गर्नुहोस्।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत टेक्नोलोजीका जानकारीहरू प्रस्तुत गर्ने गरेका छौँ। यसै क्रममा आज यहाँहरूलाई भिन्न विषयको चाहिँ चर्चा गर्न जाँदैछु। हामीहरू मोबाइलमा पानी पर्दाखेरि के गर्ने भनेर अन्यलमा परिरहेका हुन्छौँ र यसै क्रममा विभिन्न व्यक्तिहरू चाहिँ विभिन्न तरिकाले चाहिँ मोबाइललाई झन् ड्यामेज गरिरहेको अवस्था देखिएको छ र उहाँहरूले मलाई कमेन्ट गर्नुभएको छ मोबाइलमा पानी पर्दा हामीले के गर्नुपर्छ भन्ने विषयमा एउटा भिडियो बनाइदिनु भनेर उहाँहरूले भन्नुभएको थियो र यही उहाँको रिक्वेस्टेड भिडियो अनुसार मैले यो आजको भिडियो यहाँ समक्ष बनाउँदैछु। जब हामी कहाँ पानी पर्छ तब हामीले मोबाइलको ब्याट्री बाहिर निकाल्ने र सिम मेमोरी कार्डहरू पनि बाहिर निकाल्ने, न कि मोबाइल अन गरेर हेर्छौँ। धेरैजसो व्यक्तिहरू चाहिँ मैले भेटेको धेरैजसो व्यक्तिहरू चाहिँ मोबाइलमा पानी परे पछाडि मोबाइल अन हुन्छ कि हुँदैन भनेर पहिला सुरु मोबाइल अन गर्नुहुन्छ। त्यो नै सबभन्दा ठुलो गल्ती हो। मोबाइलमा जब पानी पर्छ तब यहाँ जसको मोबाइलमा पानी पर्छ मोबाइलको ब्याट्री निकाल्ने, सिम कार्ड निकाल्ने, मेमोरी कार्ड निकाल्ने, सबै निकाल्ने। किनभने मोबाइलको ब्याट्रीले इलेक्ट्रिसिटी पास गर्छ। मोबाइलको ब्याट्री भनेको अल्टरनेट सोर्स हो इलेक्ट्रिसिटीको। मोबाइल सबै सर्किटले बनिरहेका हुन्छन् र पानी परिसके पछाडि सब सर्किटहरू सर्ट हुन्छन्। त्यस्तो सर्ट हुँदाखेरि यहाँहरूको मोबाइलको चाहिँ बोर्ड चाहिँ ड्यामेज हुन्छ। बोर्ड ड्यामेज हुनु भनेको तपाईँको नयाँ मोबाइल किन्नु बराबरको रेट लाग्छ। त्यसैले यहाँहरूले जब पानी पर्छ मोबाइलको सबभन्दा पहिला सुरु ब्याट्री निकाल्ने, सिम कार्ड निकाल्ने, मेमोरी कार्ड निकाल्ने, यी सबै चिजहरूबाट चाहिँ इलेक्ट्रिसिटीहरू पास हुन्छ, इलेक्ट्रोनहरू पास हुन्छ। त्यसले यहाँहरूको बोर्डलाई ड्यामेज गर्दछ। त्यसैले पहिला सुरु त्यो निकाल्ने र हल्का कपडाले पुस्ने, नरम कपडाले सबै पानीलाई पुस्ने र घाममा एकछिन सुकाउने। सुकिसकेको अवस्थामा यहाँहरूले फेरि युज गर्न सक्नुहुन्छ। तब अन गरेर हेर्नुहोस्, मोबाइल अन भयो भने ठिकै छ, नभए भने रिपेयर सेन्टरमा लगेर देखाइहाल्नु पर्ने हुन्छ। त्यो स्थितिमा जुन मोबाइलको चाहिँ कभर निकालेर ब्याट्री निकाल्न सकिन्छ उहाँहरूले चाहिँ यसो गर्न सक्नुहुन्छ। जसको मोबाइलमा चाहिँ कभर निकालेर ब्याट्री निकाल्न सकिँदैन भने यहाँहरूले चाहिँ आफ्नो सिम कार्ड निकाल्ने र हाम्रो घरमा चामल त हुन्छ, चामलमा लगेर एकछिन राखिदिने, चामलको बोराभित्र लगेर मोबाइल राखिदिने, जसको मोबाइलमा ब्याट्री निक्लिँदैन। चामलले के गर्छ भन्दाखेरि भित्र मोबाइलमा भएको पानीहरू चाहिँ सबै सोसेर राख्छ र 1.5-2 घन्टा पछाडि यहाँहरूले निकालेर त्यसलाई अन गरेर हेर्नुहोस्। मोबाइल अन भयो भने ठिकै छ, नभए यहाँहरूले चाहिँ त्यो मोबाइललाई पनि रिपेयर सेन्टरमा लानुपर्छ। चामलको प्रविधि एकदम राम्रो छ, किन भन्दाखेरि जसको मोबाइलमा ब्याट्री निकाल्न सकिँदैन उहाँहरूले चामलमा राख्दाखेरि हाम्रो मोबाइलमा जुन मोबाइलमा पानी छिरेको छ त्यो मोबाइलबाट चाहिँ चामलले सबै पानी सोस्छ। आजको भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने लाइक गरिदिनु होला र यहाँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै यहाँबाट बिदा लिन चाहन्छु।